Seem like they just
Budhanilkantha मन्दिर दर्शन गरेर सिधा त्यहाँबाटदेखि माथि हामी अब शिवपुरी नेसनल पार्कतिर जाँदैछौँ। सपना, थोराङला पास जाँदैछौँ हामी, होइन? के गर्ने, थोराङला पास अब नेक्स्ट टाइम जानुपर्छ। अहिले चाहिँ हामी शिवपुरी नेसनल पार्क हाइकिङ गरेर चित्त बुझाउँदैछौँ। हामीहरू चाहिँ बुढा नीलकण्ठदेखि माथितिर लागेको, हिँडिरहेछौँ हिँडिरहेछौँ, मुहान पोखरी आएकै छैन अझै। फाइनली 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 आधी घन्टा जति हिँडेर बुढा नीलकण्ठबाट हामीहरू शिवपुरी नागार्जुन नेसनल पार्कको गेटमा आइपुग्यौँ। गेट आयो, अब यहाँदेखि टिकट काट्नुपर्छ हामीले भित्र जानुको लागि। खुल्ला त छ होला नि है मुहान पोखरी?
In my room again, trying to find the words to say, but nothing comes out.
यो जाउँ अब।
I am looking for the better days, seem like they just stay away whenever I try.
गेटमा चाहिँ 100 रुपियाँको टिकट काट्नु पर्दो रहेछ नेपालीको लागि। यो टिकट लिएर, टिकट देखाएर, गाडीले चेकिङ गराएर हामीहरू चाहिँ माथितिर लाग्दैछौँ। Let's go. बागद्वारतिर जाने प्लान छ आज, बागद्वारसम्म जान्छ होला। 3-4 घन्टाको हाइकिङ हुन्छ आजको लागि।
There's so that I keep in my mind.
फर्किनलाई पनि यति नै समय लाग्ला।
My friends keep me out and it hurts.
सपना, हामीलाई काठमाडौँ आएर होटलमा बसेर मान्छेहरू कता कता घुम्न जान्छन्, हामीलाई चाहिँ है यस्तै छ हामी।
त्यस्तै छौँ हामी।
हामीलाई चाहिँ हिँड्नै पर्छ, दुःख गर्नै पर्छ।
जहाँ जहाँ छ त्यहीँको मजा लिन्छौँ।
हामीलाई दुःख गर्नै पर्छ, हिँड्नै पर्छ।
मानेहरू काठमाडौँतिर खोज्नु होला।
है, तर जति भिडभाडमा हुन्छ नि रमाइलो ठाउँ घुमे पनि यस्तो नेचरको क्लोज आउनु भनेको फरक हुन्छ है।
हो।
भएभरको थकान जान्छ कि, थकाइ त लाग्छ, अभियसली लागिहाल्छ, तर हुन्छ नि एक किसिमको भित्रबाट नै रिलिफ, आनन्द, पिस चाहिँ पाइन्छ क्या। भन।
ल है साथीहरू, हामी चाहिँ पिस खोज्न मिस लागि नै
लागिन्छ शिवपुरीतिर।
There will be a time. Sitting lonely in my room again, acting like I'm innocent.
जाम साथी जाम, ढिलो हुन्छ।
Why do I try?
हामी यहाँपछिको अर्को Destination पनि फिक्स छ।
'Cause now I'm feeling like a fool again, thinking I can fool
हिँड्ने भयो, रमाउने भयो।
के भयो?
myself by
यो चाहिँ दुईवटा बाटो छ।
When there's so many things that I
हामी जाने कता? बागद्वार 5 आवर्स भनेको छ त।
hang around people I don't even like.
है, 5 आवर्स भनिरहेको छ बागद्वार।
If they
भनेपछि अझै आधी घन्टा हिँडेपछि त माथि शिवपुरी नै पुग्दो रहेछ नि त। ए गइदिउँ, जाऊँ।
For me if
अब यहाँदेखि उता लाग्यो left साइडतिर।
matter how much nobody hears. But I see the light far away, it's down the line. Maybe I should not give up without a fight. 'Cause there will be a time.
खै के हो?
आऊ बेबी आऊ।
बेबे। छ्या, उयो चाहिँ अति क्रिन्ज भयो यो चाहिँ।
के गर्नु, वरिपरि कपाल मात्रै छ नि त। तिमीलाई यस्तो कस्तो नराम्रो लाग्यो कि भनेर भनिदिएको क्या।
होइन होइन, हाम्रो कपाल नै त्यस्तै छ।
जाऊँ बेबी जाऊँ, हिँड। पानी खाऊ बेबी, पानी खाऊ। अरू के खान्छौ भन।
कति धेरै केयर गर्नुभएको, नगर्नु न, म त मर्छु होला। बोक न मलाई बरु।
भयो, त्यस्तो ट्रेकिङमा त बोक्नु नपरेको तिमीलाई, यसमा के बोक्नुपर्छ? हिँड। 45 मिनट्स चाहिँ हो कि एक घन्टा, लगभग 45 मिनट्स एक घन्टा हिँडेपछि हामी यो सिक्रे जङ्सनमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ कतातिर जाने
For me if I disappear. No matter how nobody hears.
भन्ने छुट्टिँदो रहेछ।
But I see the light from far away, it's down the line.
हामीहरू चाहिँ त्यो सिक्रे जङ्सनदेखि बागद्वार जाने शिवपिक, के अरे, शिवधारा, शिवधारा रे, होइन, के अरे, शिवपुरी पिक जाने बाटो माथि लागिसकेका छौँ।
साह्रो होइन।
अब यो यस्तो छ, उकालै बाटो छ, गुराँसै गुराँसको रुखहरू रहेछ, तर गुराँस नफुलेको हो कि के हो, एउटा गुराँस देख्दैन। ल जाम साथी जाम। उकालै छ हो बाटो माथि जाने।
Will someone look for me if I disappear? No matter how much that I scream, nobody hears. But I see the light from far away, it's down the line. Maybe I should not give up without a fight, 'cause there will be a time. There will be a time. Oh, there will be a time.
हामीहरू हिँडेको 4 घन्टा भइसक्यो तलबाट, अहिलेसम्म बागद्वारै आउँदैन। बिचमा भाइहरू भेटेको थिएँ, उनीहरूले भनेअनुसार चाहिँ हामीहरू लामो बाटो आएछौँ। जहिले लामो बाटो पर्छ हामीलाई। फेरि अर्को 3 घन्टावाला बाटो पनि रहेछ, एउटा 5 घन्टावाला बाटो रहेछ। हामी चाहिँ 5 घन्टावाला बाटोमा आयौँ। र बाटो चाहिँ कस्तो छ, उकालै उकालो उकालै उकालो। ओ गड, यत्रो बेर हिँडेर यत्रो घन्टा हिँडेर हामीले नयाँ चिज केही देखेको भनेको यही हो, कामधेनु गाई शिला, नत्र जङ्गलै जङ्गल जङ्गल जङ्गल। अझै बाँकी छ बागद्वार आउनलाई।
Will someone look for me if I disappear? No matter how much that I scream, nobody hears. But I see the light from far away, it's down the line. Maybe I should not give up without a fight, 'cause there will be a time.
oh, यत्रो घन्टा 4 घन्टा हिँडेर हामी 4 घन्टा भर्याङै भर्याङको उकालो बाटो हिँडेर हामी फाइनली आइपुग्यौँ शिवपुरी पिक। हो, कति छ यो? 2732 मिटर्समा छ यो। हो, माथि त केही रहेनछ यो पिकमा। ओ, यो यता बाबाको मूर्ति रहेछ, फ्ल्यागहरू छ।
Will someone look for me if I disappear? No matter how much that I scream, nobody hears. But I see the light from far away, it's down the line.
बाबाको तपस्या गर्नुभएको Shivpuri बाबा हुनुहुँदो रहेछ, उहाँको मूर्ति छ।
Maybe I should not give up without a fight, 'cause there will be a time.
अरू त केही छैन। कस्तो लाग्यो शिवपुरी पिक?
राम्रो लाग्यो। भ्यू चाहिँ खासै देख्न नपाउने रहेछ।
हिमालहरू पनि देखिन्छ देखिन त, अब अहिलेको सिजनमा नदेखेको होला।
रुखहरूले गर्दाखेरि आइपुग्यौँ हामी।
हो, ल फाइनली डेस्टिनेसन बागद्वार भनेको बागद्वारभन्दा माथि नै आइपुगेछौँ हामी अर्को लामो बाटोबाट। अब हामी सर्टकट बाटोबाट तल झर्छौँ, सायद त्यो बाटोमा चाहिँ बागद्वार भेटिन्छ। यो शिवपुरी पिक 2700 समथिङ मिटरमा रहेछ। यहाँ आएर अब अर्को बाटो, यो सर्ट रुट बाटो फर्किँदैछौँ। अब यहाँबाट चाहिँ 20 मिनटमा बागद्वार पुगिन्छ। हामी चाहिँ खासमा सर्ट रुटबाट बागद्वारै पुग्छौँ भनेर प्लान गरेर आएको, तर लङ रुट लिएछौँ। जहिले रङ रुट लिन्छौँ हामी है। ल, अनि रङ लिएर लङ बाटो पुग्छौँ अनि पुग्छौँ। साथी, बागद्वार भनेको शिवपुरी पिक नै पुगेछौँ है हामी।
हजुर साथी, पिकमै आइपुग्यौँ हामीले चाहिँ। ठिकै छ।
कहाँबाट मिस्टेक भयो भन त?
हामीले त्यही त्यो तल जुन लोकेसन थियो नि, त्यो हेर्दाखेरि अर्को बाटो पक्रिनु पर्ने रहेछ माथि जाने चाहिँ होला। हामी चाहिँ सिधै माथि आएर चाहिँ यस्तो भयो। ठिकै छ तर।
जस डिरेक्सन हेर्नमा मिस्टेक भयो, लङ रुट र सर्ट रुट। यस्तोहरू छ नि यो। के अरे पहिला पहिला चाहिँ के हुन्थ्यो अरे, जस्तो यस्तो ट्रेकको बाटो भयो, पहाडको हिमालको बाटोहरू हुन्छ नि, यसमा त क्लियर अब सबै मान्छेले बाटो बनाउँदै आफै आफै हिँड्ने हो नि त। अनि त्यति बेलामा चाहिँ अब सही बाटो गइरहेछ कि छैन भनेर पैदल यात्रीहरूलाई थाहा पाउनको लागि यस्तो यस्तो बाटोमा यस्तो यो के भन्छ यसलाई, यस्तो ढुङ्गा चापेर राख्ने गरिन्थ्यो अरे के। अनि जहाँ जहाँ बाटो बाटोमा यो छ नि, त्यो भनेको सही बाटो हो, मान्छे हिँडेको बाटो हो भन्ने थाहा हुन्थ्यो भनेर यस्तो बनाउने चलन रहेछ क्या पहिला। यो हो के ट्री हाउस भनेको त, नेचुरल ट्री हाउस। सो हामी चाहिँ यो बागद्वार आइसकेको छौँ। माथि गएर 20 मिनटमा तल आइपुग्यो। यहाँ चाहिँ एउटा गुम्बा छ। यो चाहिँ बागमतीको नदीको उद्गम स्थल बागद्वारमा।
Will someone look for me if I disappear? No matter how much that I scream, nobody hears. But I see the light from far away, it's down the line. Maybe I should not give up without a fight, 'cause there will be a time.
9:30 बजीतिर स्टार्ट गरेको, अहिले 5 बजे हाम्रो हाइकिङ कम्प्लिट भयो। लगभग 7.5 आवर्समा यो हाइकिङ कम्प्लिट भयो शिव पिकको।